Good morning everyone, welcome to the video tutorial of Education Guru NP. आज चाहिँ हामी क्लास 9 को हाम्रो यो मेटल एन्ड मेटलोजी वाला च्याप्टरको मेटलोजीबाट आज हामी सुरु गर्छौँ। हेर है त, हामीले यो डेली लाइफमा धेरै जसो मेटलहरू हामीले भन्दा पनि यो इन्डस्ट्रियल युज, इन्डस्ट्रियलै अब इन्डस्ट्रियल युज छैन भने इन्डस्ट्रीले चाहिँ जुन हुन्छ नि त्यो त्यस्तो खालको यो इन्डस्ट्रीहरूले चाहिँ यो धेरै किसिमको ओरहरूलाई चाहिँ प्युरिफाई गर्ने काम गर्छन् होइन। हो, त्यस्तै के भन्छ भन्दाखेरि कुनै पनि पर्टिकुलर ओर जो नेचरमा पाइन्छ कि, अब आइरन बनाउने ओर छुट्टै होला होइन, एल्युमिनियमको ओर छुट्टै होला होइन, त्यसपछि सिल्भरको ओर छुट्टै होला, त्यस्तो अर्थेन्टाइट भइहाल्यो, हेमाटाइट, यस्ता ओरहरूबाट चाहिँ त्यसबाट चाहिँ मेटल जुन निकालिन्छ नि, हो जुन ओरबाट मेटल निकाल्ने र त्यसलाई चाहिँ युजफुल पर्पजको लागि चाहिँ हामीले युज गर्ने यस्तो जुन मेथड छ चाहिँ हामीलाई चाहिँ जुन तरिका छ त्यसलाई हामी मेटलोजी भन्छौँ होइन। यो भनेको कम्प्लेक्स र सिक्वेन्सियल प्रोसेस हो होइन। अनि अब कस्तो हुन्छ यो कसरी एक्सट्र्याक्ट गर्ने भन्ने कुरा चाहिँ त्यो मेटल हुन्छ नि, मेटलको नेचर अनुसार डिपेन्ड हुने कुरा हो होइन। एउटा मेटललाई हामीले एक तरिकाले त्यसलाई एक्सट्र्याक्ट गरेर त्यसलाई प्युरिफाई गरेर त्यसलाई चाहिँ होइन युजफुल हुने बनाउन सक्छौँ भने अर्को तरिकालाई, अर्को मेटललाई अर्को तरिकाले गर्न सक्छौँ। जस्तो अब कुनै मेटलहरू जस्तो अब आइरन भयो, आइरनको चाहिँ त्यो म्याग्नेटिक प्रपर्टी हुन्छ जसले गर्दा चाहिँ त्यसलाई म्याग्नेटबाट पनि हामीले सेपरेसन गर्न सक्छौँ, यसरी बुझ। र अब नन म्याग्नेटिक ओरहरू छ तिनीहरूलाई चाहिँ अब म्याग्नेटले एट्याक गर्न सक्दैन, तिनीहरूलाई म्याग्नेटिक सेपरेसन काम लागेन। त्यस्तै जस्तो फरक फरक किसिमको ओरहरूलाई चाहिँ हामी फरक फरक मेथडबाट गर्छौँ होइन। अब किन त्यस्तो हुने भन्दाखेरि डिफ्रेन्ट नेचर र प्रपर्टिजकै कारणले हुने हो होइन। त्यसपछि गएर अब यो कसरी हुन्छ त नि, यो ओरलाई चाहिँ कसरी बनाउने भन्दाखेरि तिमीले जस्तो अब चुनढुङ्गा देखायो होला होइन, त्यो सिमेन्ट बनाउने युज हुने लाइमस्टोन, त्यसमा चाहिँ के हुन्छ भन्दा पहिला चाहिँ जुन जहाँबाट जुन खानीहरू हुन्छ मेटलहरूको, हो त्यहाँबाट चाहिँ के गर्छ भन्दाखेरि त्यो अब ढुङ्गा छ भने ल मानौ लाइमस्टोनकै कुरा गर्दा ढुङ्गा ढुङ्गा लिएर आउँछ, ढुङ्गा लिएर आयो, ढुङ्गा लिएर आएपछि के गर्नु पर्यो, त्यो सिमेन्ट बनाउनु त्यो ढुङ्गाकोलाई के गर्नु, फोर्नु पऱ्यो नि त होइन। हो त्यो ढुङ्गालाई चाहिँ फोर्नु पर्यो, हो त्यसलाई क्रसिङ अफ the ओर। अनि त्यसपछि गएर त्यसलाई चाहिँ पिस्ने, ग्राइन्डिङ गर्ने होइन, मसिनो पाउडर जस्तो बनाउने होइन। अनि त्यसपछि कन्सन्ट्रेसन गर्ने भन्दा त्यहाँ अब त्यसलाई चाहिँ अब थोरै पानी हालेर एउटा पेस्ट पनि बनाउन सकिन्छ, अथवा पाउडर पनि बनाउने अथवा पेस्ट पनि बनाएर पनि गर्छ कतै कतै होइन। अब क्याल्सिनेसन भयो, रोस्टिङ भयो होइन, मेटल अक्साइडलाई रिड्युस गर्ने जस्तो अब ग्यालिना बाट चाहिँ अब पिबी छुट्याउनु पर्यो होइन। जस्तो अब विभिन्न किसिमका अब मेटलहरूको त्यो कम्बिनेसनबाट मेटलहरू निकाल्ने यस्तो थुप्रै कुराहरू छन् होइन। अब के भन्छ क्याल्सिनेटेड अथवा रोस्टेड ओरबाट चाहिँ एक्सट्र्याक्सन गर्ने होइन, अनि इम्प्योर मेटलहरू छुट्याउने यस्ता विभिन्न मेथडहरू छन्। आज हामी तिनीहरूको बारेमा पढ्छौँ। सबैभन्दा पहिला चाहिँ crushing of the ore. Ore crushing भनेको के हो भन्दा पहिला ढुङ्गा ढुङ्गा लिएर आइरहेको हुन्छ, ठुला ठुला लिएर आइरहेको हुन्छ, त्यसपछि त्यसलाई चाहिँ पिसेर जस्तो ह्यामरले हानेर स्मल अमाउन्टमा भयो। अब यो के भन्छ अरे क्रसिङ मेसिनहरू हुन्छ नि होइन, त्यहाँ चाहिँ अब राखिदिने हो भने त्यसले पिसिदिन्छ, ढुङ्गा पिसिदिने होइन। अब क्रस गर्ने लाई चाहिँ अब ठुलो ठुलो पिसलाई सानो सानो उस बनाउनलाई चाहिँ हामी क्रसिङ अफ the ओर भन्छौँ। यहाँ लेखेको त्यति नै छ। अब grinding or pulverization of crush ओरको कुरा गर्दा यो पर्भराइजिङ मिलमा चाहिँ लगेर यो चाहिँ गइन्छ। यसले चाहिँ कस्तो मैले अघि भने पाउडरमा कन्भर्ट गरिदिन्छ होइन। यो चाहिँ कस्तो हुन्छ भन्दा बेरिङ टाइपको त्यो बलहरू हुन्छ, अनि त्यसपछि तिनीहरूले चाहिँ पिस्छ के, त्यो मजाले पिसिदिन्छ, प्लेटमा राख्छ, अनि पाँच छवटा बलहरू हुन्छ होइन। त्यसपछि त्यसलाई चाहिँ त्यो जसरी माथिबाट मकै हाल्दा जाँतोले पिस्दाखेरि मसिनो टुक्राहरू निस्किन्छ नि, त्यस्तै नै त्यसले प्रेसर गरेर पिस्ने हो त्यसलाई। त्यसले गर्दा चाहिँ अब थोरै वाटरहरू पनि त्यहाँ एड गरियो भने क्रिम लाइक पेस्ट बन्ने हो होइन। अब त्यस्तै हो त्यो कुरा। अब concentration or dressing of the ore भनेर भनेको छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो अब मडहरू हुन्छ होइन, अब रकी म्याटरहरू, स्यान्डहरू, लाइमस्टोन यहाँ भनिरहेको छ नि, यो ढुङ्गा टाइपको भयो होइन। के भयो यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो यिनीहरूबाट चाहिँ हामी इम्प्युरिटी रिमुभ गर्नुपर्ने हुन्छ होइन। अब जस्तो अब ग्राभिटी सेपरेसन भन्ने मेथड युज हुन्छ, अर्को फ्लोट फ्लोटेसन, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन अथवा केमिकल सेपरेसन हुन्छ। अब यहाँ विभिन्न मेथडहरू नै लेखेको छ। ग्राभिटी सेपरेसन भनेको त्यो टुक्रा बनाउँदाखेरि मेटलहरूको अब ग्राभिटीलाई युज गरेर गरिने सेपरेसन हो होइन। अब इलेक्ट्रोम्याग्नेटिक सेपरेसन भनेको म्याग्नेटिक प्रपर्टीको आधारमा गर्ने सेपरेसन हो, केमिकल सेपरेसन होला। त्यसपछि अर्को मेन त अझ हाम्रो यो फ्लड फ्लोटेसन पनि छ है। अब त्यो हामी पछाडि स्टेपहरू पढ्दै गर्छौँ। एक्सट्र्याक्सन अफ मेटलको कुरा गर्दाखेरि यो चाहिँ क्याल्सिनेसन अनि रोस्टिङ र रिडक्सन यी चाहिँ कमन हुन् होइन। अब यसपछि चाहिँ हामी यो एक्सट्र्याक्सन अफ मेटलमा चाहिँ क्याल्सिनेसन अफ the ओर पढ्छौँ है त। अब ओरको क्याल्सिनेसन गर्ने है त। अब चाहिँ यहाँ यसको चाहिँ क्याल्सिनेसन अफ ओरमा चाहिँ के हुन्छ भन्दाखेरि मेनली यो चाहिँ एउटा फर्नेसमा हुन्छ होइन। यो फर्नेसमा हुँदै गर्दा चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ अब हाम्रो कार्बोनेट होइन, त्यसपछि त्यहाँ गएर हाइड्रेटेड अक्साइडहरू अनि हाइड्रोअक्साइडहरू यस्तो भएको इम्प्युरिटीलाई चाहिँ त्यसले प्युरिफाई, त्यसले चाहिँ त्यहाँ छुट्याउने हो। यसमा चाहिँ अब क्याल्सिनेसन भनेको छ। अर्को छ यसपछि रोस्टिङ। यता सुन, तिमीले चाहिँ के भन्दा ए बुझ भन्दा क्याल्सिनेसन भनेको लिमिटेड इयरमा गर्ने हो अथवा नो अथवा एब्सेन्स अफ इयर भन न। यदि तिमीले त्यो क्याल्सिनेसन गर्दा त्यो मेटलको जुन हामीसँग भएको मिक्सचरहरू छ नि होइन, त्यसलाई चाहिँ तिमीले लिमिटेड सप्लाई अफ अक्सिजन अथवा नो सप्लाई होइन, त्यस्तोमा चाहिँ तिमीले हिट गर्यौ, कति कति हिट गर्ने त नि भन्दा त्यसको मेल्टिङ पोइन्ट भन्दा बिलो the melting point तिमीले त्यसलाई हिट गर्यौ भने यो प्रोसेस चाहिँ त्यसरी गरिन्छ क्या होइन। अब यसलाई चाहिँ के भन्छ भने त्यसलाई मेटललाई चाहिँ मेटल अक्साइडमा लाने हो कि मेटललाई त्यही मेटलको अक्साइडमा लाने प्रोसेस हो होइन। अब यिनै नै कुराहरू छन्। Calcination is the process of conversion of metallic ore into their respective oxide भनेर लेखेको छ होइन। यस्तै यस्तै कुराहरू हुन्। यसमा चाहिँ हुने भनेको के हो भन्दाखेरि एउटा मोइस्चर एब्जर्ब हुन्छ, अर्ग्यानिक म्याटर चाहिँ त्यहाँ डिस्ट्रोय भएर जान्छ। अर्को कुरा भनेको वाटर पनि रिमुभ हुन्छ हाइड्रेटेड अथवा हाइड्रोक्साइड ओरको माध्यमबाट। त्यसपछि गएर चाहिँ त्यो ओर पोरस हुन्छ भन्नुको मतलब त्यो वाटर रिलिज भइरहेको हुन्छ र त्यहाँ चाहिँ सानो सानो पुवालहरू परिरहेको हुन्छ भनेर भनेको छ। अब रोस्टिङ अफ ओर ट्याक्क क्याल्सिनेसनको ट्याक्क त्यो हाम्रो मेन पोइन्टको ट्याक्क उल्टो भएर न हिट गर्ने होइन, हिट गर्ने कति हिट गर्ने भन्दा बिलो the melting point नै हिट गर्ने। तर यसमा चाहिँ फरक के हो भनेर भन्दाखेरि अक्सिजनको प्रेजेन्समा हिट गर्ने, लिमिटेड सप्लाई होइन, यहाँ सप्लाई गर्नै पर्छ रोस्टेड गर्न होइन। यो त्यही नै हो। अनि त्यहाँ चाहिँ जुन ओर छ जुन मेटल अक्साइडमा कन्भर्ट हुन्छ, जस्तो यो मेनली सल्फाइड ओरको लागि हुन्छ, यिनै नै कुराहरू हुन्। जस्तो अब ग्यालिना भनेको छ, पिबिएस भने ग्यालिना भने, अनि यिनै नै कुराहरूबाट हामीले चाहिँ यो रोस्टेड ओरलाई चाहिँ त्यसरी युज गर्न सकिन्छ। अब रोस्टिङ अफ the ओरमा चाहिँ हुने मेनली अब केमिकल चेन्ज नै भनौँ, तिनीहरू चाहिँ अब यहीँ दिएको छ, एकपटक हेरौँ। सबैभन्दा पहिला मोइस्चर त रिमुभ हुने नै भइहाल्यो, अघि नै भने मैले दुई यहाँ अघि नै मैले भनिसकेको छु। यो मोइस्चरहरू भनेको त्यहाँ अघिल्लो उसमा भनिएको थियो नि, त्यहाँ पोर बनेर जान्छ भनेर, त्यसरी नै अब यसलाई तताउने हो होइन, तताउँदाखेरि त्यो उडेर जाने भइहाल्यो होइन। त्यसपछि अब आर्सेनिक, एन्टिमोनीहरू यस्ता भोलाटाइल इम्प्युरिटिजहरू छन्, यी चाहिँ हट्ने भए होइन। अब अर्ग्यानिक म्याटर चाहिँ यो जब हामी यो कार्बन कन्टेनिङ जति पनि म्याटरहरू छन्, जस्तो अब तिमीले ढुङ्गा लिएर आऊ त पिसियो होइन, ढुङ्गा लिएर आउँदा पिसिँदा त त्यहाँ के हुन्छ, रुखको जराहरू पनि त हुन्छ, अनि त्यो चाहिँ अब त्यो अर्ग्यानिक म्याटर भइहाल्यो। त्यो चाहिँ अब त्यो जल्छ त कार्बनले बनाएको हुन्छ, कार्बनले बनिसकेपछि त्यो जल्छ होइन। अब कार्बोनेट, सल्फाइडहरू हुन्छ नि, यो चाहिँ मेटालिक अक्साइडमा चाहिँ डिकम्पोज हुन्छ भनेर भनेको छ। यिनै नै हेर, अब यहाँ फेरस कम्पाउन्ड इन्टु फेरिक हुन्छ। अब यो फेरस र फेरिक भनेको आइरन नै हो। आइरनको भ्यालेन्सी, अब त्यो भ्यालेन्सी नै भनेर बुझ, आइरनको भ्यालेन्सी त दुईटा हुन्छ, 2 र 3। अब त्यो एउटाबाट अर्कोमा चेन्ज भएको भनेर बुझ न, फेरसबाट फेरिक भन्ने। अब फेरस के हो फेरिक के हो हामी 10 मा गएर पढौँला नि त। अब रिडक्सन अफ मेटल अक्साइड भनेको छ, हेर, अब रिडक्सन अफ मेटल अक्साइडमा चाहिँ हामीले के हुन्छ भन्दा जुन मेटलहरूको जुन अक्साइडहरू छ त्यसलाई चाहिँ हामी अब कोकले, अनि त्यसपछि कोक भने फेरि त्यो कार्बन नै भन्ने बुझ्नु, यो केमिस्ट्रीमा चाहिँ त्यो कोक भने त्यो खाने कोक होइन क्या, होइन। त्यसपछि गएर अब यो हाइड्रोजन भयो, त्यसपछि सिओ कार्बन मोनोअक्साइडहरू हुन्छ होइन। यस्तो युज गरेर चाहिँ हामी रिडक्सन गर्छौँ होइन। अब के भन्छ अरे, यो चाहिँ अब कोकले अथवा सिलिकाले होइन, अनि यिनीहरू चाहिँ हामी युज गर्न सकिन्छ। यिनीहरूलाई चाहिँ स्मेल्टिङ भनेर पनि भनेको छ। In smelting the calcinated or the roasted ore mix with the certain amount of carbon and heated at high temperature. Here carbon reduce the metal oxide from metal oxide of the ore into free metal भनेर भनेको छ। अब यो कुराहरू यस्तो छ, यो कुराहरू जनरल हामीले डेफिनेसनहरू लेख्ने हो है। जस्तो अब सिम्पली बुझ न, अब आइरनको नै कुरा गर्दा सर्टेन अमाउन्ट अफ कार्बनसँग चाहिँ त्यो अब आइरन भन्दा नि अरू नै किसिमको ओर नै हेरौँ, त्यसलाई चाहिँ कार्बनसँग हिट गर्ने हो होइन। अनि त्यो हाई टेम्परेचर भनेको अब 250 300 त्यस्तोतिर हिट गर्ने हो भने अब कार्बन चाहिँ त्यो मेटालिक अक्साइडमा चाहिँ रिड्युस हुन्छ होइन। अनि जस्तो अब तिनीहरूले रिड्युस हुँदै गर्दाखेरि अब कुनै कुनै मेटलहरू फ्री मेटलमा पनि आइसकेका हुन्छन् के। अब हामी लास्ट स्टेप छ होइन, purification or refining of metal. अनि यति तरिकाबाट यसले रिफाइनिङ गरिसकेपछि पनि हाम्रो यहाँ चाहिँ विभिन्न किसिमका इम्प्युरिटिजहरू प्रेजेन्ट भएको हुन्छ। जस्तो यहाँ हेर्न सक्छौँ, the metal obtained from the furnace may contain होइन रेडिसियल स्ल्याग अथवा फ्लक्सहरू चाहिँ यहाँ त्यहाँ कन्टेन्ट भएको हुनसक्छ होइन। अब जस्तो त्यहाँ त्यो मेटलले चाहिँ सल्फाइड अफ the मेटललाई टोटली purify न त्यसरी सेपरेट नगरेको हुनसक्छ, सल्फाइड लाइक सल्फरमा कन्भर्ट नगरिसकेको हुनसक्छ होइन। अब नन मेटालिक एलिमेन्ट होइन, सिलिकन फस्फोरसहरू पनि त्यहाँ प्रेजेन्स भएको हुनसक्छ। यहीँ लेखेको छ, यो पोइन्टहरू यहीँको हेर्ने हो। अब यिनै नै कुराहरूलाई चाहिँ अब एउटा नयाँ मेथडबाट रिफाइनिङ हुँदैछ। यो रिफाइनिङ मेथडलाई भन्छ इलेक्ट्रो रिफाइनिङ। हेर यहाँ चाहिँ के हुन्छ भन्दा एउटा एनोड हुन्छ, तिमीहरू यो यहाँ हेर एउटा एनोड हुन्छ है, एउटा क्याथोड हुन्छ। अनि के हुन्छ भन्दा इलेक्ट्रिसिटीको जुन यो पोजिटिभ टर्मिनल छ यसलाई चाहिँ एनोडतिर जोडिरहेको हुन्छ होइन। त्यसपछि यो नेगेटिभ टर्मिनल जोडिएर त क्याथोड छ होइन। जब एनोडबाट यसले यता इलेक्ट्रिसिटी फ्लो भयो मानौँ होइन, त्यसपछि के हुन्छ भन्दा यहाँ चाहिँ एसिडिफाइड कपर सल्फेट सल्युसन छ होइन। अब यता एनोडमा आएर यहाँ चाहिँ मड थुप्रिएको देखाउन सकिन्छ। अब जुन कपर छ होइन, यो जुन एसिडिफाइड कपर सल्युसन सरी कपर सल्फेटको सोल्युसन छ, यसबाट यहाँ इलेक्ट्रिसिटी फोल्ड भइसकेपछि यता चाहिँ यहाँ आएर हाम्रो यो एनोड इलेक्ट्रिसिटी फ्लो भइसकेपछि जुन यहाँ विभिन्न किसिमको मडहरू देखा पर्छ कि यहाँ साइडमा भएको उसबाट चाहिँ यहाँ प्योर कपरहरू हुन्छ नि त, यो सोल्युसनमा भएको कपरहरू यता जान्छ। त्यसपछि बाँको रहेको जुन सल्फर आयोन छ नि होइन, हो यो तल थुप्रिन्छ, यो चाहिँ अब यहाँ थुप्रियो र प्योर कपर चाहिँ यता गयो। कहाँको कपर यता गयो त नि भन्दा एसिडिफाइड कपर सल्फेट सोल्युसनमा प्रेजेन्स भएको कपरमा यो कपर सल्फेट मध्ये कपर चाहिँ यता गयो, अब सल्फेट चाहिँ अब यो एनोड मडको रूपमा चाहिँ यता रहिरह्यो होइन त। यसरी चाहिँ हामीले यहाँ गरेका छौँ। Therefore the purification of refining of the process where pure metal is obtained from impure metal, this actual method applied for the purification of any metal depend upon the nature and the nature of impurities present in it. Some common method are भनेर यहाँ दिएको छ। अब इलेक्ट्रो रिफाइनिङ हामीले हेऱ्यौँ, अब अक्सिडेसन छैन। अब त्यसपछि यिनीहरू चाहिँ हामी हायर क्लासमा गएर पढाउँला। यसपछि हाम्रो यो आइरनहरूको छ, आइरन र कपरको छ जस्तो लाग्छ जहाँसम्म, यसको लागि चाहिँ हामी नेक्स्ट भिडियोमा।